हामी मध्ये कोही पनि यस्तो छैन होला जोसँग अतीतका कामहरूको केही निशान नभएकाहरू। यो त जीवन हो। फेरि पनि किन धेरै मानिसहरू ती अतीतका कामहरूमा लज्जित हुन्छन्? आज 2078 असोज 28 गते बिहिबार, तदनुसार अक्टोबर 14 2021। ताजा वचनमा यहाँहरूलाई स्वागत छ। म सन्तोष खड्का। विगत 18 महिनादेखि मैले प्रयोग गर्ने अति नै मनपर्ने सुटकेसले अधिकांश समय मेरो दराजको तल्लो भागमा बिताएको छ। स्वाभाविक रूपमा कोरोनाका कारण धेरै यात्राहरू रद्द भएका छन्, तर पनि त्यसमा बारकोडको लेबल टाँसिराखेको छ जुन यात्राको क्रममा टाँसिएको थियो, ताकि सजिलै रूपमा विमानमा जान सकियोस्। यो सुटकेस धेरै कोरिएको छ र यसको चक्का धेरै पल्ट बदलिएको पनि छ, तर अहिले पनि यो राम्रोसँग चल्दैन। मलाई यो पुरानो सुटकेस अति नै मनपर्छ। यसले वर्षौंदेखि मेरो असल तरिकाले सेवा गरिरहेको छ। यसमा लागेका ती स्टिकर, ती घाउहरू र ती निशानहरूले यस कुरालाई प्रमाणित गर्दछ। प्रेरित पावलका साथमा पनि यस्तै भएको थियो। उनले धेरै कुरा सहेका छन्, मारपिट, कारावास, हत्याका प्रयास आदि। उनी बाइबलमा यसरी भन्दछन्, गलाती 6:17 अबदेखि उसो कसैले मलाई कष्ट नदियोस्, किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु। अर्को शब्दमा भन्नुपर्दा ती निशानहरूले ती सबै दुःखहरूलाई प्रमाणित गर्दछ जुन उनले परमेश्वरको निम्ति झेलेका थिए। उनी त्यसको उपयोग गर्दछन्। ती मानिसहरूको बीचमा त्यसलाई प्रमाणको रूपमा देखाउँदछन् जसले उनलाई दुःख दिन कोसिस गर्दथे। सुन्नुहोस्, तपाईँको जीवनमा जुन निशान छ त्यो तपाईँको अस्तित्वको अंश हो। त्यसले पुष्टि गर्छ कि तपाईँले के के झेल्नुभयो र निशानले चङ्गाईलाई पनि देखाउँछ। यदि म एउटा पुरानो सुटकेसप्रति त आफ्नो स्नेह महसुस गर्न सक्छु जसले मेरो सेवा गरेको छ, अब कल्पना गर्नुहोस् कि परमेश्वरसँग तपाईँको लागि कति प्रेम होला। त्यो निशान उहाँको नजरमा सुन्दर छ। तपाईँको आत्मामा लागेको निशानले बताउँदछ कि तपाईँ येशूको हुनुहुन्छ। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। धन्यवाद।